नमस्ते, खरसाङ टाइम्समा तपाईलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र अब भने तपाईहरूलाई आजको फटाफट न्युजहरू दिनेछु। आज 9 अक्टोबर 2025 बिहिबारको दिन परेको छ र पहिलो खबर भने खरसाङको पार्क लोकेसन कम्युनिटी हल नजिकै तलपट्टि चाहिँ धेरै फोहोरहरू थुप्रिएको मानिसहरूको गुनासो रहेको छ र मानिसहरूले त्यो बाटो हिँड्दाखेरि एकदमै गन्ध महसुस गरेको र हिँड्नमा पनि एकदमै कठिनाई आएको स्थानीय बासिन्दाहरूले बताएको छ र साथसाथै उनीहरूले म्युनिसिपालिटीलाई चाँडोभन्दा चाँडो यो फोहोर मैलाहरू उठाइदिने अनुरोध पनि गरेको छ। किन भन्दाखेरि दसैँ सकेर 2-3 दिन बितिसक्यो र हिजो अस्तिभन्दा अझै मैलाको थुप्रोहरू धेरै थुप्रिएको उनीहरूले बताएको छ र हामी पनि यहाँबाट सम्बन्धित विभाग अनि म्युनिसिपालिटीलाई यो फोहोर मैलाहरू चाँडोभन्दा चाँडो उठाइदिने अनुरोध गर्दछौँ। र अब भने अर्को खबरमा हामी जान चाहन्छौँ। अर्को खबर भने विश्वको चर्चित खेलाडी लियोनल मेसी, गोट भनेर पनि चिनिन्छ उहाँलाई, गोट टुर इन इन्डिया नामक एउटा टुर लिएर चाहिँ भारतमा आउने भएको छ र जानकारी प्राप्त अनुसार चाहिँ उनले भारतको 4वटा सहरहरूमा चाहिँ भ्रमण गर्नेछ र आफ्नो फ्यानहरूलाई पनि भेट्नेछ भन्ने जानकारीहरू आएको छ। र सहरहरू चाहिँ जस्तै कि मुम्बई, कलकत्ता अनि दिल्ली चाहिँ फिक्स भइसकेको र अर्को एउटा सहर भने अहिलेसम्म पनि फिक्स नभएको, तर उनको भ्रमण भने डिसेम्बर 13बाट सुरु हुन सक्ने आशंकाहरू गरिरहेको छ। र उनको यो भारत भ्रमणलाई लिएर तपाईहरू कतिको एक्साइटेड हुनुहुन्छ कमेन्टमा लेखिदिनुहोस्। र अहिलेलाई भने हामी अर्को खबरमा जान चाहन्छौँ। बिहार विधानसभा चुनावको घोषणा भएको छ र यो बिहार विधानसभा चुनाव भने दुईटा चरणमा हुने जानकारी पनि आएको छ। पहिलो चरणको चुनाव भने 6 नोभेम्बरको दिन हुनेछ र दोस्रो चरणको चुनाव भने 11 नोभेम्बरको दिन हुने बताइएको छ र यसको फलाफल अर्थात् रिजल्ट भने 14 नोभेम्बरको दिन हुने पनि जानकारी आएको छ। र यसरी जम्मा 121वटा सिटको लागि बिहार विधानसभा चुनाव हुन लागिरहेको छ र अब बिहारपछि भने हाम्रो पश्चिम बङ्गालको पनि टर्न आउनेवाला छ। र अब भने अर्को खबरमा हामी जान्छौँ। हिजो एमपी राजु विष्ट अनि केन्द्रीय मन्त्री किरण रिजिजुले गत 5 अक्टोबरको दिन छोटा रङ्गीत नजिकै बगाएर मृत्यु भएका उपेन्द्र कुमार, जो पुलबजार बिजनबारीबाट हुनुहुन्छ, उहाँको अन्तिम विदाईमा पनि सामेल भएको थियो र उनलाई श्रद्धाञ्जली पनि व्यक्त गरेको थियो र यसका साथै उनले क्षेत्रहरू पनि भ्रमण गरेको थियो र पीडितहरूलाई सहयोगको आश्वासन पनि दिएको थियो। र अब भने अर्को खबर, गत केही दिन अघि बीजेपीका एमपी खगेन मुर्मू अनि एमएलए शङ्कर घोषमाथि नगरकट्टामा हमला गर्ने मध्ये दुई व्यक्तिलाई पक्राउ गरेको जानकारी जलपाइगुडी पुलिसले गरेको छ र उनीहरूलाई यो पक्राउ गरिसकेपछि अब भने अन्य व्यक्तिहरूको पनि खोजी तलास भइरहेको जानकारी प्राप्त भएको छ। र यसरी अब उनीहरूले कस्तो खालको सजाय पाउने हो त्यो भने आगामी दिनहरूमा नै देख्नेछौँ। अहिलेलाई भने खगेन मुर्मुको पनि स्वास्थ्यमा सुधार आएको जानकारी प्राप्त भएको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। अर्को खबर भने चाहिँ मिरिक नगरपालिका क्षेत्रका पहिरो पीडितहरूलाई नगरपालिका अध्यक्ष एलबी राईको नेतृत्वमा रहेर चाहिँ एउटा टिम बनिएको थियो, जुन टिमले चाहिँ राहत सामग्रीहरू वितरण गरेको जानकारी प्राप्त भएको छ र यो राहत सामग्रीहरू चाहिँ रिलिफ क्याम्पहरूमा पनि वितरण गरेको जानकारी प्राप्त भएको छ। साथै अन्य ठाउँहरूमा पनि जहाँ जहाँ पीडितहरू रहेका थिए त्यहीँ त्यहीँ पुगेर चाहिँ उनीहरूले नगरपालिका क्षेत्रभित्रका पीडितहरूलाई राहत सामग्री वितरण गरेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबरमा हामी जान चाहन्छौँ। बीजेपी सुकुना पानीघट्टा मण्डलका प्रेसिडेन्ट अजय शर्माले गोर्खाल्यान्ड टेरिटोरियल रिजन बारे बोल्दै के भनेका छन् भन्दाखेरि गोर्खा जनमुक्ति मोर्चाको आन्तरिक मामला हो यो र यसमा चाहिँ बीजेपीले न त समर्थन गर्छ न त विरोध नै गर्छ भनेर भनेको छ। किन भन्दाखेरि केन्द्रबाट भने कुनै निर्देशन प्राप्त भएको छैन भनेर उनले जानकारी गराएको छ। र यसका मतलब बीजेपी र गोर्खा जनमुक्ति मोर्चा माझमा पनि एउटा तालमेल नदेखिएको जस्तो देखियो। कारण बीजेपीले समर्थन गर्छ गर्दैन त्यो अन्यलतामा छ, तर गोर्खा जनमुक्ति मोर्चाले भने अहिले बीटीआरको एक्जाम्पल देखाउँदै जीटीआरको मागहरू गर्न थालिसकेको छ। र अब भने अर्को खबरमा हामी जान्छौँ। समन पाठकको नेतृत्वमा सीपीआईएम पार्टीको राहत टोली पनि विभिन्न शिविरहरूमा पुगेर राहत सामग्री वितरण गरेको जानकारी प्राप्त भएको छ। यसरी नै उनीहरूले सबै पीडितहरूको कुराहरू पनि सुनिरहेको छ र यो अवस्थामा तुरन्तै राष्ट्रिय विपत्ति घोषणा गर्न र पीडितहरूलाई पुनर्वास गर्न माग पनि गरेको छ। र अब सबैले नेसनल डिजास्टर अनि स्टेट डिजास्टर घोषणा गर्नु भनेर माग गरिराख्दाखेरि आजको दिनसम्म घोषणा भने भएको छैन, तर अन्य कुरोहरू भने कहिलेसम्म पुरा हुन्छ त्यो भने हेर्न बाँकी नै छ। र अब भने अर्को खबरमा हामी जान्छौँ। जबदेखि अनुप गदालले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीलाई राजीनामा दिएर त्यागेको थियो तबदेखि नै मानिसहरूले सोच्न थालिसकेको छ कि अब उनको अर्को स्टेप के हुन्छ र उनी कुन पार्टीमा जान्छ भनेर चाहिँ धेरैको कौतूहलता रहेको छ। र यसै बीच चाहिँ उनले पनि धेरै मानिसहरूसँग भेटघाट गर्ने, विशेष गरी युवाहरूसँग भेटघाट गर्ने क्रम जारी नै रहेको छ। धेरै युवाहरू उनको घरमै आएर भेटिरहेका पनि छन्। साथसाथमा उनले केही राजनीतिक पार्टीका नेताहरूसँग पनि भेटेको हामीले देखेका थियौँ। र अब भने उनको अर्को कदम के हुन्छ भनेर चाहिँ धेरै मानिसहरूले तथा राजनैतिक माहौलका व्यक्तिहरूले पनि चासो दिएर हेरिरहेका छन्। र अब उनले कस्तो खालको स्टेप लिन्छ, अगाडि कसरी बढ्छ भन्ने कुरोमा धेरैले हेरिरहेको छ। र अब भने अर्को खबरमा हामी जान चाहन्छौँ। आज दार्जिलिङका एमपी राजु विष्टले सोनादा रङबुल क्षेत्रको पहिरोग्रस्त क्षेत्रहरूको भ्रमण गरेको जानकारी प्राप्त भएको छ र यो क्षेत्रको धेरैवटा गाउँहरूमा पहिरो गएको छ, जस्तै कि बस्नेत गाउँ, सिडर्स टी गार्डन, रङमुख अनि चन्द्रमानधुरा, सुब्बा गाउँ, मिलिङ बस्ती इत्यादिमा चाहिँ धेरै पहिरोहरू गएको छ। यसमा उनले धेरैवटा गाउँहरूको भ्रमण पनि गरेको जानकारी प्राप्त भएको छ। त्यही क्रममा उनले पूर्व एमपी आरबी राईसँग पनि भेट गरेको छ र त्यसपछि भने उनले रिलिफ क्याम्पहरूमा गएर पनि पीडितहरूलाई भेटघाट गरेर उनीहरूको समस्याहरू पनि सुन्ने काम गरेको जानकारी प्राप्त भएको छ र साथसाथमा उनले भरपूर सहयोगको आश्वासन पनि दिएको छ। र अब भने अर्को खबरमा हामी जान चाहन्छौँ। मिरिक क्षेत्रमा दाजु बहिनी बस्ने घर पहिरोले लगेपछि उनीहरूलाई जीटीए चिफ अनित थापाले सहयोग गर्ने बताएको छ। नानीहरूको आमा अनि बुबा पहिला नै बितेको कारणले गर्दाखेरि उनीहरू दुईजना मात्र त्यो घरमा बस्दै आएको र उनीहरूलाई देखरेख गर्ने अथवा उनीहरूको टाउकोमा ठुलो मान्छेको हात नभएकोले गर्दाखेरि पनि अब भने जीटीए चिफ अनित थापाले नानीहरूलाई खुल्ला जिउन पाउनु नै उनीहरूको हक अनि अधिकार हो र त्यो हक अनि अधिकार म दिलाउँछु भन्दै ती दुवै नानीहरूको जिम्मा लिने बताएको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। टिएमसी नेत्री शान्ता छेत्रीले पनि दुधे क्षेत्रको भ्रमण गरेको जानकारी प्राप्त भएको छ र भ्रमणको क्रममा उनले रिलिफ क्याम्पमा पनि मानिसहरूसँग कुराकानी गरेको छ जो पीडित हुनुहुन्थ्यो उहाँहरूसँग, र साथसाथै उनले केही सरसामानहरू पनि पीडितहरूलाई वितरण गरेको जानकारी प्राप्त भएको छ। र यसरी चारैपट्टिबाट नेताहरू अनि सोसल एक्टिभिस्टहरू, सङ्घ संस्थाहरू सबै आएर चाहिँ पीडितहरूलाई भेट्ने काम अनि उनीहरूको दुखेसो सुन्ने काम र राहत सामग्री बाँड्ने काम चाहिँ भइरहेको नै देखिएको छ। र अब अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रवक्ता तथा सीडब्ल्यूसी मेम्बर आरके शर्मा पनि पार्टीका केही सदस्यहरू लिएर दुधिया पुगेको जानकारी प्राप्त भएको छ र त्यहाँ उनले पीडितहरूसँग कुराकानी पनि गरेको छ र धेरैले उनलाई समस्याहरू पनि सुनाएको जानकारी प्राप्त भएको छ र उनले सबैसँग भेटिसकेपछि पीडितहरूको समस्याहरू देखिसकेपछि के भने त आउनुहोस् एकचोटि सुनौ।
गरी चाहिँ के भन्छु भनेदेखिको यो प्राकृतिक आपदा मात्र होइन, प्राकृतिक आपदा त हरेक साल हुन्छ, तर यो चाहिँ पुअर गभर्नेन्स पनि हो। आजको दिनमा जुन पनि प्राकृतिक आपदा आउँदैछ भन्ने, अहिले त डिजिटल टाइम हो, सबैलाई मेसेजहरू आएको थियो, त्यो एकदमै सानोभन्दा सानो क्षेत्र नगरपालिका पञ्चायत क्षेत्रको प्रतिनिधिहरूले चाहिँ गाउँघरमा चाहिँ यो एकदमै स्प्रेड गर्नुपर्ने थियो हामीलाई अवेर गराउनुको लागि। यदि त्यो छिटोभन्दा छिटो हामीले त्यो मेसेजहरू पाउन सकेको भए, सबैलाई जानकारी गराउन सकेको भए चाहिँ यस्तो ठुलो क्षति हुँदैन थियो होला। अनि आउँदो दिनहरूमा चाहिँ हामीले कुन प्रकारले सरकारले जुन कुराहरू बाचा गर्नुहुँदैछ दिन्छु भनेर त्यो पुरा गर्नुहुन्छ कि हुँदैन। आजको दिनमा टिस्टाको जस्तो हालत नहोस्, सबैले न्याय पाओस्। अब जो जे क्षति भयो, जानमालको क्षति भयो, ज्यान गयो, त्यो त फर्केर नआए तापनि तर जे जति सरकारले दिन्छ त्यो कुरा चाहिँ हाम्रो मानिसहरूकोमा पुगोस्। अनि आजको दिनमा केन्द्र सरकारले डिजास्टर घोषणा गरेन, राज्य सरकारले डिजास्टर घोषणा गरेन अरे, तर विशेष गरी आज के छ त भन्दाखेरि जिटिए गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन भनेको हाम्रो अलग्गै सरकार हो, अलग्गै सरकारको अलग्गै डिजास्टर फन्ड होला, करोडौँ रुपियाँ होला। त्यो करोडौँ रुपियाँले उहाँहरूको यो मिरिकको क्षति, यो दुधेको क्षति, यो सबै कुरा क्षतिहरू चाहिँ निप्टाउन सक्छ जस्तो लाग्छ। किनभने प्रत्येक सरकारकोमा अटोनोमस बडीमा सरकारमा एउटा अलग्गै डिजास्टर म्यानेजमेन्ट फन्ड हुन्छ, त्यो फन्ड युटिलाइज गरेर चाहिँ यो कुराहरू गर्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने एउटा सरकारकोमा अब राज्य सरकारले घोषणा गरेन अरे, आज सानसानो तिरपालदेखिको लिएर सानसानो केही कुराको लागि पनि राज्य सरकारलाई नै भन्नुपर्ने अवस्था चाहिँ नहोस्। किनभने हाम्रो त अटोनोमस बडी होस्, उहाँहरू सक्षम हुनुहुन्छ भनेर अझै पनि हामीले सोचिरहेको छौँ। अनि अभियसली कुनै पनि सरकारले त्यो डिजास्टर म्यानेजमेन्ट फन्ड होला। अनि साथसाथै जसको घर गएको छ, आजको दिनमा हामी हेर्छौँ पञ्चायत व्यवस्था फर्केर आइसकेपछि पञ्चायतमा धेरैवटा घर बनाउने फेसिलिटिजहरू छ। प्रधानमन्त्री आवास योजना ग्रामीण यसको अलग्गै छ, गीताञ्जली अलग्गै छ, यो बङ्गलार बाढी त्यो पनि अलग्गै छ। त्यसो भने त्यो फन्डहरूद्वारा पनि सम्पूर्णको घर बनाउन चाहिँ सकिन्छ अनि बनाउन सबैले बनाउन यो सक्छ हैन। यो चाहिँ अब कसैलाई मुख हेराहेर गरिरहनु पर्दैन जस्तो लाग्छ मलाई। अनि हामीले जे जति पनि क्षति भएको छ, एग्रिकल्चरको पनि धेरै क्षति भएको छ, एग्रिकल्चर ल्यान्ड डल्लै बगाएर गएको छ, यो त्यही पनि रेजिस्टर्ड ल्यान्डहरू बगाएर गएको छ। यो चाहिँ सरकारले कस्तो प्रकारले हेर्दैछ अनि हामीले के गर्न सक्छौँ भन्ने कुराहरूमा पनि हामीले एकदमै पार्टीगत हिसाबमा मात्रै नभएर मानवताको हिसाबले हामी सम्पूर्ण एकत्रित भएर काम गरेर चाहिँ सबैले यो टिस्टाको जस्तो हालत नभएर चाहिँ अब यो डिजास्टरमा चाहिँ हामीले सिक्नुपर्छ र आउँदो दिनमा नहुनुको लागि कुन कुन प्रक्रियाहरू चाल्नुपर्ने त्यो चाहिँ बसेर सरसल्लाह गरेर एकदमै स्ट्रङ स्ट्राटेजी बनाएर चाहिँ यो कुराहरू गर्नुपर्छ जस्तो लाग्छ। अनि जति पनि हामीले सर्वे गर्दैछौँ, हामीले लिखित रूपमा धेरैवटा कुराहरू गर्दैछौँ। अनि आउँदो दिनमा त्यो कतिवटा कुराहरू चाहिँ यो प्राकृतिक आपदाबाट बाँच्नुको लागि के के गर्नुपर्छ भन्ने कुराहरू पनि हामीले मेन्सन गरेर चाहिँ यो कुराहरूलाई चाहिँ हामी पार्टी पक्ष एकदम अनि सोसाइटीमा सबैलाई मेसेज दिएर यो विषयमा चाहिँ हामी जोडतोडले कोसिस गर्नेछौँ।
ओके, अब भने अर्को खबरमा हामी जान चाहन्छौँ। अर्को खबर चाहिँ आजको अन्तिम खबर पनि हो र अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस् र यदि पुरानै हुनुहुन्छ भने एक लाइक चाहिँ गरिदिनुहोस् है त। र अब आजको अन्तिम खबर, हिजो अस्तिदेखि नै जिटिए चिफ अनित थापाले पनि आफ्नो यो क्षेत्रहरूमा जहाँ जहाँ पीडितहरू छन्, जहाँ जहाँ पहिरो गएका छन् ती क्षेत्रहरूमा चाहिँ भ्रमण गर्ने कार्य सुरु गरिसकेको छ र दुधेबाट सुरु गर्दै मिरिकबाट सुरु गर्दै अन्य अन्य ठाउँहरूमा पनि घुमिरहेको छ र उनले यो भ्रमणको क्रममा चाहिँ धेरै पीडितहरूसँग पनि भेटघाट गरेको छ। साथै उनीहरूलाई घर बनाइदिने अनि उनीहरूको पुल बनाइदिने, बाटो बनाइदिने बाचाहरू पनि गरेको हामीले देख्यौँ र आउनुहोस् त्यहीको एउटा सानो भिडियो बाइट तपाईँहरूले हेर्नुहोस्।
त्यो ग्राउन्ड थियो नि, ग्राउन्ड त खोला छ नि, कसरी त्यस्तो खोला भयो? त्यो त सानो पहिला पनि यहाँ यो तल गाउँ त गाउँै छैन,
गाउँ छैन सर।
यहाँ मुनि त यही त रहेछ गाडीहरू।
सर मेरो त घरै बगाइदिएर नि सर।
अब बनाउनु पर्छ ल, मान्छे बगाएन भइहाल्यो।
हजुर, बिहान चाहिँ बगाइदियो सर, त्यतिमा खुसी छौँ। अब तपाईँहरू हुनुहुन्छ नि।
बनिन्छ बनिन्छ ल। कहाँ थियो तिम्रो घर त?
मेरो त उयो पुल बनाएको नम्बर सर।
यो पुलबाट पारी ए
खोला उता जाने त चान्सै थिएन सर। जस्तो लाग्दैछ बाटो चाहिँ यस्तो ल्याउनु पर्छ होला जस्तो लाग्दैछ।
गऱ्यो भने चाहिँ यो तेर्सो जाने छैन नि त। ठिकै भने यिनीहरूको चाहिँ अलिक तल ब्रिजबाट यहाँबाट बाटो ल्याए मात्रै हुन्छ।
हजुर सर, हजुर, हामीलाई यहाँबाट लिएको भए चाहिँ धेरै
बाटो जहाँबाट भए पनि कनेक्ट होस् न।
हजुर
एउटा ब्रिज अप्रुभ पनि भएको छैन, यहाँबाट कनेक्ट गर्नु त्यसको लागि त्यसले नै तिम्रो घर चाहिँ खै कहाँ छ?
छैन सर, मेरो त उही थियो सर, अब म त छैन नि अब।
कहाँ थियो? म बनाइदिन्छु ल। मैले बनाएको घर त भत्किँदैन यहाँ। घर यहाँनिर उयसमै छ कि हाम्रो गाउँको मिटिङमा हामीले त्यो ब्रिजलाई कनेक्ट गर्दा एउटा बडो एउटा कच्चा बाटो खन्ने भइहाल्छ।
यहाँदेखि कता बाटो गएर ऊ त्यो सर त्यहाँदेखि ओह्रालो हो नि त, त्यहाँ त बाटो बनाउनु ठाउँ छैन त्यो।
होइन, जुन छ नि त्यहाँनिर हामीले हेरेको छौँ कि जुन यो निर्मल सरको अब हामीले धैर्य राख्नुपर्छ भने त डिजास्टर हो, तर धेरै क्षति भयो, धेरै। त्यो केही टाइम, तर बिस्तारै बिस्तारै हामी यसलाई पनि फेरि ठिक गर्छौँ।
ओके, योहरू चाहिँ थियो आजको खबरहरू। यदि तपाईहरुलाई यो खबरहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस् र हामी भने अब भोलिको फटाफट न्युजहरूमा तपाईहरुलाई भेट्नेछौँ। र जानुभन्दा अगाडि तपाईहरुलाई के भन्न चाहन्छु भन्दाखेरि जसले पनि यो पहिरोको पीडितहरूलाई आशा देखाउनु हुँदैछ, सबै नेताहरू होस् या केन्द्रीय मन्त्री होस् या कुनै पनि एनजिओ आइएनजिओ होस्, तपाईहरुले उहाँहरूको आशा चाहिँ अवश्य पुरा गरिदिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ। किन भन्दाखेरि यतिखेर उहाँहरूले तपाईहरुलाई पुरा विश्वास गरेको छ कि उहाँहरूको जे जति पनि क्षति भएको छ तपाईहरुले दिलाइदिनुहुन्छ भनेर। त्यही भएर उहाँहरूको आशालाई निराशामा कहिले पनि नबदलिनुहोला। म चाहिँ तपाईहरुलाई भोलि भेट्छु। तपाईहरु आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस्। धन्यवाद।